अलिकति
पोखरी गङ्गा की।
जय श्री सीताराम। दर्शकवृन्द नमस्कार, यहाँहरू सबैलाई स्वागत गर्न चाहे। विशेष गरेर हामी इन्द्रेश्वर महादेवको परिसर, जहाँ इन्द्रेश्वर धाम र इन्द्रेश्वर इन्द्रावतीको किनारमा छौँ र आज विशेष गरेर इन्द्रावतीको गंगा आरती भइरहेको छ। पावन भक्तद्वारा गङ्गाजीको आराधना, गङ्गाजीको सहितको आराधना गरी हामी विशेष गरेर आरती भइरहेको छ। इन्द्रेश्वर धाम, जहाँ इन्द्रेश्वर घाट पनि भनिन्छ, इन्द्रेश्वर महादेवको परिसर इन्द्रावती, जहाँ पात पोखरीबाट बगेकी यो इन्द्रावतीको पावन हामी गङ्गा तटबाट यहाँलाई सबैलाई यो दिव्य आरतीको आनन्द लिनको लागि विशेष हार्दिक अनुरोध गर्न सक्छौँ। र विशेष गरेर यो इन्द्रघाट ढाँडखोला सबैजनाको सङ्कल्पद्वारा गरिएको र विशेष कर्ता हुनुहुन्छ ऋषिराम नेउपाने, उहाँको विशेष सङ्कल्पद्वारा गरिएको यो इन्द्रघाट जुन आरती कसरी चलिरहेको छ भन्ने विषयमा हामी सानो चर्चा गर्नेछौँ। जय सुभाष सिंहको जय श्री राधेश्याम। हजुर
हजुर, गुरुलाई पनि नमस्कार, सबै भक्तजनहरूलाई पनि नमस्कार।
के छ?
यो एउटा हाम्रो चाहिँ नित्य आरतीको काम हो। यो आरती सधैँ चलोस्, हरिद्वारको जस्तो गरी चलोस्। यो इन्द्रधाम एउटा चाहिँ एउटा धामको रूपमा परिणत होस्। हामी जसरी जनकपुर जान्छौँ त्यसै गरी नै यो धाममा मान्छेहरू आउनु, हामीले चाहिँ इन्द्रधामको लागि एउटा जलाशय पनि बनाइरहेका छौँ। हाम्रो अङ्कलले धेरै चाहिँ गर्नुभएको छ। यो जलाशय बन्नेछ, शिवको मूर्तिबाट चाहिँ जलधारा बग्नेछ र नित्य आरती पनि सधैँ चलिरहोस् भनी यहीँबाट म सबै भक्तहरूको लागि म प्रार्थना गर्दछु।
यो विशेष गरेर कसरी चलिरहेछ यो आरती?
यो आरती भक्तहरूबाट हाम्रो चाहिँ अङ्कलको ठुलो then छ यसमा, होइन? यो आरती सधैँ चल्ने चाहिँ हामीले निरन्तरता दिने प्रतिबद्धता पनि व्यक्त गरेका छौँ।
हस्, यहाँलाई पनि धेरै धेरै साधुवाद छ। र हामीसित अर्का सङ्कल्पकर्ता धेरै दुःख गरेर जहाँ इन्द्रेश्वर धाम बनाउनको लागि अघि सर्नु भइरहेछ र 74 वर्ष होइन त बुवा, 77 वर्षका भाइरल बा पनि भन्नुहुन्छ उहाँलाई। र विशेष गरेर देवी प्रसाद नेउपाने स्थानीय बासिन्दा हुनुहुन्छ। यो इन्द्रघाट धाम बनाउनको लागि कहिले नगरपालिका, कहिले काठमाडौँ, कहिले कहाँ धाइरहनु भएको छ। विशेष गरेर 76 वर्षको त्यो बुढै हड्डीलाई घोटेर यो आउने युवाहरूलाई यो एउटा धाम चलोस् भन्नको लागि निरन्तरता लागिरहनु भएको छ। विशेष गरेर उहाँसँग सानो हामी चर्चा गर्नेछौँ यो आरती पश्चात। जय शुभ होस्। बुवा के छ?
आरामै छु।
कसरी चलिरहेछ यो आरती? खास गरेर
यो आरती हजुर यहाँ चलिरहेछ। यहाँका भक्तहरू पनि यसरी आइरहेका छन्, रमाइरहेका छन्। यहाँका भक्तहरूले धेरै साथ दिएको छ। यो भक्तहरूले साथ नदिने आरती चल्दैन थियो। यहाँका छिमेकी सारा महिला दिदीबहिनी सारा रमाएर आएर खुसी साथ यो आरती गङ्गा कसरी चल्छ र यो देवघाट धाम, यो इन्द्रघाट धाम कसरी अगाडि बढ्छ भनेर हेर्नुहोस्। यहाँ क्यु लगाइरहेछ र सधैँ उहाँहरू आउनुहुन्छ, आएपछि हेरी बत्ती बाल्नुहुन्छ, अब यहाँ चाहिँ रमाउनुहुन्छ र यो धाम असाध्यै चलोस् भनेर यो एउटा इन्द्रेश्वर जलधारा निर्माण गरेर जुन यो पाँच पोखरीबाट आएको गङ्गा छन् नि, यो शिवको मुखबाट आएको गङ्गा हो, यो पवित्र गङ्गा हो।
हजुर।
यो देवघाट बद्री केदार भन्दा पनि महत्त्वपूर्ण धाम हो। यो काभ्रे जिल्ला र सिन्धुपाल्चोक जिल्लाको, काभ्रे जिल्ला र सिन्धुपाल्चोक जिल्लाको यो समूह स्थल हो होइन। त्यसमा के भन्दा हेर्नुहोस् कति रमाएर आएका छन्, काठमाडौँदेखि आएका छन्, ललितपुरबाट आएका छन्, ठाउँ ठाउँबाट यसरी चाहिँ भक्तहरू आउनुभएका छ। र अब यो विश्व नै प्रख्यात हुन्छ भन्ने मलाई विश्वास लिएको छु। र अब इन्द्रेश्वर जलधारा खस्छ, इन्द्रेश्वर जलधारा बन्छ। अब यहाँ सुटिङ गर्ने मान्छे पनि आउँछन्। आज हाम्रा राधिका रामेछाप जिल्लाबाट गएर आउनुभएको छ, किनभने उहाँ राधिकाले पनि रामेछाप जिल्ला थाहा पाएर आज हामीहरूलाई नि कलाकारलाई चाहिँ केही सम्मान गर्छु र उहाँलाई एउटा चाहिँ उडाइदिन्छु भनेर एउटा चाहिँ कार पनि लिएर आउनु भएको छ। उहाँले यो पनि हजुर
खास गरी बुवालाई रोके, इन्द्रेश्वर धाम कसरी निर्माण भइरहेको छ, नगरपालिका स्थानीय बासिन्दा कसरी चाहिँ यो निर्माण हुने अगाडि बढिरहेको छ?
हजुर अब उहाँले दिएको छ, आदि आदि भनेर दिएको छ।
हजुर।
अब अहिले पालि 17 लाख रुपियाँ दिने जस्तो चाहन्छु हिसाब भएपछि बिचमा आएर नगरपालिकाले चाहिँ अहिले पैसा कम छ भन्नुभयो, मलाई दिन्छु भनेको छ, दिने चाहिँ भनेको छैन। ठिक छ, म यो कार्यक्रम सकेपछि जान्छु। अहिले 1,74,000 उहाँबाट छ पैसा दिएको, अरू हामी जनताबाट भनौँ।
हजुर।
अब अहिले मैले खर्च गरेर
भक्तहरूद्वारा आफैले खर्च गर्नु, आफैले खर्च गर्नुहुन्छ है?
अहिले मैले आफैले गरेको छु, सबैले सोध्नुहुन्छ, मैले आफैले गरेको छु। अब छैन अरू के माग्ने होइन
सापटीको रूपमा कि अनुदानको रूपमा गर्नुहुन्छ?
होइन। अहिले त सापट्टि अब मलाई भर्ना आउँछ आउँदैन त्यो भगवान्ले पात लाउँछन् होइन।
आयो भने लिए, नत्र दान गर।
अब दिएन भने त के हुन्छ, दानै हो होइन। त्यो उहाँले नगरपालिकाले बुझ्नुपर्ने कुरा हो। र यसलाई धामसित लगाएर तपाईँको अर्कोपट्टि यहाँ चाहिँ जात्रा लाग्छ, पूर्णिमा लाग्छ, हरेक यहाँ विभिन्न एकादशी सब भइरहन्छ। अब श्रीमद् भागवत लाग्छ। यो पञ्चमीमा, यो ऋषि पञ्चमीमा यहाँ महिला सारा काभ्रे जिल्ला र सिन्धुपाल्चोक जिल्लाका महिलाहरूलाई विशाल कार्यक्रम चल्छ, श्रीमद् भागवत पनि चल्छ, यो चल्दै जान्छ। अब यो तीर्थ विश्व जाओस्, हाम्रो नेपालमा चाहिँ सारा बाहिरको मान्छे आओस् भन्ने भावना लिएर हामीले यो चलाइरहेका छौँ।
हस्, जय होस्, शुभ होस् यहाँको। मेरो आउनु एकचोटि यहाँ कहाँ भाग्नु भएको, के लजाउनु भएको? ल अनि राख नि, लैजाऊ त भयो त, बोकिराख्नु पर्दैन धन्यवाद।
ल ल
त्यसलाई बिर्सिहाल्नु हजुर।
सुदर्शन अधिकारी।
हामीसित विशेष गरेर स्थानीय बासिन्दा हुनुहुन्छ र पण्डित हुनुहुन्छ गुरु सुदर्शन अधिकारी। विशेष गरेर आजको यो कार्यक्रम यज्ञ आचार्य पनि हुनुहुन्छ र विशेष गरेर यहीँ जन्मेर पुस्ता पुस्ता उहाँको बितिसक्यो र इन्द्रघाटको बारेमा र इन्द्रेश्वरको बारेमा, इन्द्रेश्वर यो गङ्गा इन्द्रावती गङ्गाको बारेमा छोटो गुरुसँग अलिकति बाँडी लिनेछौँ। गुरु स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
के छ, आरामै होइसिन्छ?
हजुर ठिक छ।
खास गरेर अब यो संसारभरि भनौँ अरू जिल्लाका भक्तहरूले पनि यो इन्द्रावतीको महिमा अलिकति जान्न चाहेका छन् के?
हजुर इन्द्रावती भन्ने चाहिँ यो पाँच पोखरी शिर भएर झरेका छन्। यो शिवजीको क्षेत्र, यो इन्द्रावतीको धेरै महत्त्व छ।
हजुर।
यो कौशिकी ऋषिले तल दोलघाटमा तपस्या पनि गर्नुभएको छ। यसलाई कौशिकी नदी पनि भनिन्छ, यसलाई कौशिकी भनिन्छ।
ए कौशिकी नदी पनि भनिन्छ। हजुर।
र त्यस भएको हुनाले यहाँ चाहिँ ऋषि पञ्चमी तिजको पञ्चमीको दिन त यहाँ व्यापक मेला लाग्छ, विशेष गरी अरू दिनभन्दा यो चाहिँ घाट चाहिँ सिन्धु काभ्रे लगायत धेरै धेरै मान्छेहरू चाहिँ यहाँ जम्मा हुने स्थल हो।
विशेष गरेर है।
यहाँ अहिले गुरुजीहरूले सारा राम्रो मन्दिरहरू बनाउनु भयो, यो सारा गर्नुभयो, यो चाहिँ म धेरै खुसी लागेको छ। यहाँ सिपाघाट बजारले पनि धेरै सहयोग गरेको छ, गर्नु पनि हुनुहुन्छ। हाम्रो यहाँ चाहिँ घाट पनि हो, यही थान हो।
खास गरेर सिन्धुको कुरो गर्नु, सिन्धु चाहिँ किन भनिएको रहेछ?
सिन्धु यो चाहिँ सिन्धुपाल्चोक भनेको चाहिँ एउटा महत्त्व छ यो कुरोहरू। सिन्धुका ऋषिहरू सिन्धुपाल्चोक, पाल्चोक माथि चाहिँ हाम्रो सिन्धुपाल्चोक भन्ने चाहिँ देवी छन्, धेरै महत्त्वपूर्ण भएकिन र पाल्चोकी देवी तिनकै छेउछाउ भएको हुनाले सिन्धुकोट उहाँ चाहिँ सिन्धुकोट छ, यो सिन्धुपाल्चोक भनेको कारण चाहिँ यो आएको।
ए भनेपछि त्यसकोबाट आएको रहेछ होइन।
यो
खास गरेर हजुरले पाँच पोखरीबाट आएकी इन्द्रावती बगिरहेको छिन् होइन, खास गरेर ढाँडखोला भन्दा पनि इन्द्रघाट चाहिँ किन रह्यो भन्ने कुरा आयो।
पहिला यहाँ इन्द्रले स्नान गरेको थियो।
ए इन्द्रले
इन्द्र भगवानले स्नान गर्नुभएको हुनाले यो इन्द्रघाट भनेर धेरै महत्त्व छ। अब हामी त्यो पछि पऱ्यौँ, सबैभन्दा हामीले उ गर्न सकेनौँ, यसलाई प्रचार प्रसार गर्न सकेनौँ।
अरूको जसरी प्रचार प्रसार गरिदिन सक्न पाएको भए यहाँ यति राम्रो हुन्छ भन्ने कुरै छैन। हेर्नुहोस्, अब बिस्तारै बिस्तारै होला, अब हुन्छ पनि, हामी सबै लाग्नुपर्छ, हामी तपाईँ हामीले नै हो यो गर्ने। र यो धर्महरू चाहिँ हाम्रो हिन्दू परम्परा अनुसार चाहिँ सारा लोप हुँदै गएको छ, हामी नै कमजोरी भएर। यो त तपाईँ हाम्रो हो, अरू अरू धर्ममा यस्तो हो भने कति गरिसके, यी क्रिस्चियनहरूले कति बढाइसके, हामी चाहिँ हेर्नु पछि परेका छौँ र हामी अगाडि बढ्नुपर्छ। महिला दिदीबहिनी अगाडि बढ्छ, दिदी भाइ दाजु बहिनी, यो सबैको दायित्व हाम्रो मात्रै होइन, यो अब देशवासीको दायित्व हो। यो वरिपरिकाले बढी लाग्नुपर्ने हुन्छ।
गुरुलाई एउटा कुरो सोधेँ क्या, हामीलाई के लाग्छ भने हाम्रा पिता पुर्खाहरू खालि हामी अरू देश जान्छौँ, म यो देशको नाम भन्न तोक्दिनँ, किनभने तीर्थ उता धेरै छन्, तीर्थहरू उहाँ धेरै छन्, तीर्थ उहाँ धेरै छन् भनेर हामी उता जान्छौँ, तर मेन तीर्थस्थल चाहिँ यहीँ रहेछ क्या।
हजुर,
हामीले खास गरेर गुरुहरूले यो तीर्थको चाहिँ आफ्ना भक्तहरू भनौँ न, विशेष गरेर आफ्ना ती भक्तहरू हुन्छन्, आफ्ना चाहिँ ती जजमानहरू छन्, ती जजमानलाई बुझाउन नसकेको हो कि के हो यो खास?
त्यो चाहिँ हाम्रै कमजोरी हो। किन त भन्दालाई नि हामी अर्काको राम्रो देख्छौँ, जे पनि अर्काको राम्रो। तपाईँ हामी सबै अर्काको देशमा गएर दुःख गर्छौँ, तर नेपालमा यो राम्रो पुण्यभूमिमा जसले पनि यो पछि परेको छ। यो पशुपतिको धाम हो, यो पशुपति त हरेक इन्डियाहरू तपाईँ पशुपतिमा जानुहोस्, इन्डियनहरू कति आउँछन्, हामी नेपाली त्यो पशुपति जान सक्दैनौँ। हो, त्यस्तै हामी पछि परिरहेका छौँ। हामी जुन आफ्नो चिज चाहिँ पछि परेको हुन्छ, आफूलाई आफूले चिनेको हुँदैन, जम्मै अर्काको मात्रै, अर्काले त्यसै गरेछ त्यसै भनेर भनिएको छ। हो, यस्तो हुन्छ पनि। अब किन त भन्दालाई नि हनुमानले पनि समुद्र तर्दा गुरुलाई तपाईँ तर्नुहोस् गुरुजी भनेको थियो, होइन म त के शक्ति छ, तिमी पनि शक्ति छौ त भनेर हनुमानलाई पनि चिन्नु भएको थियो गुरुले, हामीले पनि चिनाउन सकिएन। यो हाम्रो कमजोरी हो, हामी चिनाउँदै जाउँ, अब सबै अगाडि बढौँ। यो एकदम राम्रो हुन्छ। यहाँ हेर्नुहोस्, यो त यस्तो राम्रो यो पर्यटक क्षेत्र हुने ठाउँ, यो हामी पछि परेका छौँ। यस्तै यस्तै गरेर हाम्रो नेपाल पछि परेको छ। हेर्नुहोस्,
हस्, नछल्नु न फेरि यता। खास गरेर हामीले नचिनेर छ नि होइन,
नचिनेर श्रीखण्ड र के भन्ने चिन्दैन हामीले, चिन्दैन हामीले।
खुर्पाको बिँड भन्छ नि, खास गरेर हामीले खुर्पाको बिँड मात्रै युज गर्छौँ।
श्रीखण्ड चाहिँ हामी छोड्यौँ मात्रै बटुल्यौँ, यो श्रीखण्ड चाहिँ यी नेपालमा छ।
हुन चाहिँ श्रीखण्ड त्यही हो होइन, हामीले चन्दन घोट्यौँ न होइन, त्यसको महत्त्व हामीले बुझ्यौँ न, खालि खुर्पा एउटा घाँस काट्ने खुर्पालाई ल्याएर त्यो एउटा डल्लो काठ प्रयोग गऱ्यौँ, तर त्यो सुगन्धि चाहिँ उनीहरूले चिने क्या।
अब शिवजी हुँदैनौँ। हाम्रा जति शास्त्र छन् जम्मै अमेरिकाले अहिले व्यक्त गर्न लागेको छ, उसले लिइरहेको छ, गीता उसले पाठ गर्छ, हामी गीता पढ्दैनौँ। हेर्नुहोस्, हामीले चिनेकै छैनौँ, हामी को भन्ने नै थाहा छैन। हामी नेपालमा चाहिँ पछि परेको हामीले चिनाउनु नसकेरै हो।
हस् गुरुदेव, यहाँलाई पनि धेरै धेरै साधुवाद छ, शुभ होस्, कल्याण होस्।
हस् हस्, ल ल, मेरो पनि धन्यवाद।
किनकि यहाँले पनि खास गरेर आफ्नो जजमानलाई विशेष गरेर चिनाउन सक्नुहोस्, सम्झाउन सकोस्, भगवान्को शक्ति आओस् हजुरलाई होइन।
शक्ति आउँछ पनि, अब हामी गर्नेछौँ।
धेरै धेरै कोटी कोटी नमन छ। हस् हस् गुरुदेव। र हामीसित विशेष गरेर अर्को एकजना कलाकार हुनुहुन्छ, खास गरेर इन्द्रेणीको कलाकार राधिका, के भन्नु, राधिकाजी, यहाँलाई पनि स्वागत छ।
धन्यवाद, नमस्कार।
पहिलोचोटि आउनुभएको यो घाटमा,
हजुर, म पहिलोचोटि हो, धेरैचोटि मलाई यहाँ भाइरल बाले बोलाउनु भएको थियो, मलाई निम्तता दिनुभएको थियो। त्यस्तै आफ्नो अब काम विषयले आउन पाइएन, योपालि चाहिँ आउन मौका पाइयो। तर खुसी लाग्यो, एकदम राम्रो लाग्यो यतातिरको वातावरणहरू देख्दाखेरि। अब यस्तो बेलामा आउनु र जुड्नु नै ठुलो सौभाग्य कुरो हो।
विशेष गरी आनन्द हुनुहुन्छ होइन, आनन्द छ यो ठाउँ होइन त है।
आनन्द, एकदम आनन्द आउने, आनन्द, एकदम आनन्द, धेरै आनन्द। अब हामी काठमाडौँतिर बसेको
काहीँ काहीँ गएर के हो के हो भन्ने त्यो भद्रगोलमा परे जस्तो छैन होइन, खास गरेर होइन।
छैन, सधैँ आउँ जस्तो लागिरहेछ।
ल विशेष
अब भोलि पर्सि मौका मिल्यो भने समयले साथ दियो, अब सबै थोकले भनेदेखि अब म पनि लोकदोहोरी गायिका हुँ। अब त्यस्तै न्युज भिडियो बनाउनु पऱ्यो भनेदेखि एकचोटि यहाँ आएर बनाउन पाए हुन्थ्यो भन्ने लागिरहेछ मलाई।
आउनुहोस् न, हजुरहरूको लागि पनि यो यहीँका बासिन्दाहरूले स्वागत गर्नेछन्।
हजुर हजुर बासिन्दाहरू पनि एकदम राम्रो हुनुभएको रहेछ, बोलाइलो, हँसिलो, रसिलो, एकदम राम्रो भनौँ न।
हस् त, हस् हस्, यहाँलाई पनि शुभ हस् कल्याण।
हस्, धन्यवाद।